कि अनमोल के सि?
अनमोल के सि नि।
भनेपछि यता रुनु पर्ला जस्तो लाग्यो भनेर आँसु आउला जस्तो छ है। ओके, ठिकै छ, केही रमाइलोको लागि मात्रै चाहिँ
तपाईँ पनि राम्रो हुनुहुन्छ, तपाईँले पनि पाउनुहुन्छ, राम्रै भाउजू पाउनुहुन्छ हजुरले।
राम्रै भाउ चाहिँ पाउँछु है मैले। दर्शकवृन्द, बोयफ्रेन्ड चाहिँ कतिजना छन्? हुन त ओभियसली फलोवर्स 1.3 भनेपछि 13 लाख भइसक्यो भनेपछि बोयफ्रेन्ड नहुने त कुरै पनि भएन होइन दर्शकवृन्द।
जिरो। नाइ नाइ नाइ, बोयफ्रेन्ड I mean केटा साथीहरू चाहिँ धेरै छन्, तर त्यस्तो टाइपको भ्यालेन्टाइन मनाउनेवाला बोयफ्रेन्ड कोही पनि छैन हजुर। त्यही भएर आज इन्टरभ्यू दिँदैछु, नभए त भ्यालेन्टाइनमा म डेटिङ हुन्थ्यो होला है।
तपाईँलाई कस्तो खालको प्रेमी होस् भन्ने चाहनुहुन्छ, handsome or cute?
Handsome, cute,
Okay, attractive or smart?
smart,
Okay, kind or friendly?
friendly,
Okay, tall or same height?
tall,
Okay, गोरे कि काले?
गोरे।
ओभियसली गोरे।
म चाहिँ एटिट्युड देखाउँदिनँ, तर कोही कोहीले भन्नुहुन्छ त्यो हेटर्सहरू, I know होइन, त्यही पनि केही छैन, माया गर्ने धेरै मान्छे हुनुहुन्छ, हेट गर्ने एक दुईजना भएर केही पनि फरक पर्दैन।
ओके, हो पक्कै पनि। तपाईँलाई आरबिटी नेपालमा स्वागत छ।
Thank you.
Okay, तपाईँको परिचय दिनुहोस् न छोटकरीमा।
My name is Jasmine Bhandari and I am a TikToker, model and influencer.
Okay, भनेपछि त खतरा ट्यालेन्ट रहेछ नि त।
हजुर,
ओके, मैले तपाईँको टिकटक हेर्दै थिएँ, तपाईँको फलोवर्सहरू चेक गर्दै थिएँ, तपाईँको 1.3 मिलियन भनौँ न नेपालीमा 13 लाख रहेको छ। सो फर्स्ट अफ अल त्यति हुँदाखेरि त तपाईँलाई त कङ्ग्रेचुलेसन भन्नै पऱ्यो नि होइन र?
thank you so much.
Okay, तपाईँ अबको खासमा तपाईँ 12मा पढ्दै हुनुहुन्छ भन्नुभयो, यति सानो पनि हुनुहुन्छ, तपाईँको योजना चाहिँ के रहेको छ भविष्यको?
भविष्यको योजना अब हेर्दै जाउँ होइन, धेरै छ, म पुरा गर्दै जान्छु, हजुरहरूलाई थाहा हुँदै जान्छ।
ओके, मोडलिङ फिल्डमा पनि आफूले करियर बनाउने अथवा त्यो फिल्डमा लाग्ने तपाईँको इन्ट्रेस्ट रहेछ होइन?
छ एकदम।
फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ तपाईँलाई?
फ्यामिलीबाट एकदम सपोर्ट छ, सपोर्ट हुन्थेन भने म आज यो ठाउँमा हुन्थिनँ होइन। फ्यामिली चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ।
जहाँसम्म लाग्छ नेपालको हिस्ट्रीमा त 1.3 के मिलियन भनौँ न 13 लाख भनेको त तपाईँको धेरै नै हो नि होइन र?
हजुर,
तपाईँ एज अ टिकटकर हुनुहुन्छ, सो कोबाट इन्सपायर भएर कोबाट प्रभावित भएर यो फिल्डमा लाग्नुभयो?
मलाई चाहिँ एकदम मनपर्ने भनेको दानिश जेन होइन, जो अहिले हुनुहुन्न, त्यो उहाँ चाहिँ मेरो एकदम फेभरेट पहिलेदेखि नै, युट्युबर पनि एकदम फेभरेट उहाँ, अनि टिकटकबाट पनि उहाँ फेभरेट।
ओके, पक्कै पनि है, एकदमै उहाँलाई रुचाउने त को नै नहोला र होइन, वर्ल्ड वाइड नै उहाँलाई फलो गर्नेहरू धेरै छन्। सो तपाईँलाई पनि उहाँदेखि नै इन्सपायर भएर यो फिल्डमा लाग्नुभयो।
हजुर,
ओके, तपाईँको पढाइकोतिर लागौँ होइन, तपाईँ 12मा पढ्दै हुनुहुन्छ भने के पढ्दै हुनुहुन्छ?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट।
हजुर,
ओके, सो कतिको सजिलो हुँदो रहेछ? टाइम दिनुहुन्छ कि हुन्न?
सजिलो टाइम दिनुपर्छ नि, नभए गर्दै गर्दैन होइन।
मैले सुन्नमा आएको चाहिँ जति पनि टिकटकरहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एज अ टिकटकर भइसकेपछि पढाइमा त्यति टाइम दिन पाउँदैन भन्ने अस्ति मैले यहीँ इन्टरभ्यू लिँदाखेरि, पब्लिक रिभ्यू लिँदाखेरि उहाँले भन्नुभएको थियो, यो के साँचो हो? तपाईँ चाहिँ कतिको टाइम दिनुहुन्छ, वेस्ट हुन्छ कि हुन्न?
नाइ हुँदैन होइन। टिकटकको भिडियो जस्ट 15 सेकेन्डको हुन्छ होइन, त्यो चाहिँ एडिट गर्नको लागि लागे आधा घन्टा एक घन्टा लाग्छ स्लोमोहरू, नभए त अरू त जम्मा 15 सेकेन्डको हुन्छ लिपसिङ गर्ने त होइन, टाइम चाहिँ लाग्दैन त्यति टिकटक भिडियोको लागि।
ओके, तपाईँको ओभियसली टिकटकमा त त्यति फलो छँदैछ, इन्स्टामा पनि अलमोस्ट 35K हो
नाइ 18.3K छ
समथिङ, त्यति फलोवर्स रहेको छ। सो कतिको तपाईँको यो टिकटक भिडियोमा देख्न पाइने मिठास हुन्छ नि, सो तपाईँको एडिट गर्ने स्टाइल अलिकति फरक रहेको छ, सो कतिको टाइम कन्ज्युमिङ हुँदो रहेछ?
लगभग एउटा भिडियो एडिट गर्नलाई आधा घन्टा लाग्छ, त्यही हो।
ओके, सो ओभियसली टिकटकरहरूलाई एउटा नराम्रो दृष्टिकोणले पनि हेरिन्छ नि त्यो, अब एज अ टिकटकर अब टाइम नभएको मान्छेले टाइम वेस्टरहरू भनेर जति पनि परिभाषित गरिन्छ, यो के साँचो हो, ठिक हो?
हजुर, नाइ त्यस्तो होइन, टिकटक भनेको एउटा होइन के अरे आफ्नो ट्यालेन्ट देखाउने ठाउँ हो होइन, अनि त्यो चाहिँ त्यस्तो काम नपाएको मान्छेले मात्रै युज गर्छन् भन्ने हुन्न होइन। अब म पनि स्टुडेन्ट हुँ, मेरो पनि काम छ नि, पढ्ने हो, त्यही पनि म टिकटक पनि सँगसँगै लिएर गइरहेको छु। अनि ठुल्ठुलो मान्छेहरू पनि हुन्छ जो बिहान अफिस जानुहुन्छ होइन, बेलुका आएर टिकटक बनाउनुहुन्छ, जस्ट टाइम पासको लागि बनाउने हो टिकटक, अनि आफ्नो ट्यालेन्ट देखाउनको लागि हो।
ओके, पक्कै पनि आफूसँग ट्यालेन्ट छ भने ओभियसली टिकटकको माध्यमबाट हामीले प्रस्तुत गर्न सकिन्छ र पछि यदि अवसर पायो भने त्यो मान्छे कुनै लेभलसम्म त पुग्यो होला।
पुगिहाल्छ नि।
ओके, सो तपाईँको फलोवर्स पनि त्यति धेरै रहेको छ, तपाईँको फ्यान फलोवर्स एज अ जति पनि टिकटकको अलिकति फलोवर्स बढ्न साथ उनीहरूले आफूलाई आफूलाई सेलिब्रेटी ठान्नु चाहिँ ठिक हो कि या होइन? मैले यो पब्लिक रिभ्यू पनि लिएको थिएँ, सो तपाईँलाई चाहिँ यो प्रश्न गरिहालेँ किनभने तपाईँको ओभियसली 13 लाख फलोवर्स पुग्न लागिसकेको अवस्थामा चाहिँ अलिकति अब भनौँ मतलब ओभियसली धेरै फलोवर्स हुने अब केही सेलिब्रेटीहरूले गर्नु त ठिक होला, एटिट्युड देखाउनु अथवा त्यो भन्नु त, सो एज अ अलिकति फलोवर्स बढ्न साथ त्यो मान्छेले एटिट्युड देखाउनु अथवा आफूले आफूलाई सेलिब्रेटी ठान्नु चाहिँ ठिक हो या होइन?
टिकटक चलाइसकेपछि?
नाइ ठिक होइन होइन, एटिट्युड देखाउनु अनि आफैलाई सेलिब्रिटी ठान्नु चाहिँ ठिक होइन होइन। अनि आफ्नो फ्यामिलीलाई पनि हामीले टाइम दिनुपर्छ होइन, उहाँले गर्दा नै हामी यहाँसम्म पुगेको छौँ होइन, हाम्रो यति फलोवर्स बढ्दै गएको छ।
ओके
त्यही भएर हामी त्यो एटिट्युड देखाउने चाहिँ
ओके, तपाईँ चाहिँ कस्तो स्वभावको हुनुहुन्छ? तपाईँ एटिट्युड देखाउनुहुन्छ आफ्नो फलोवर्सहरूलाई?
नाइ, म एटिट्युड देखाउन्न, तर कोही कोहीले भन्नुहुन्छ एटिट्युड देखाउनुहुन्छ, तर म चाहिँ देखाउन खोज्दिनँ होइन, किनकि उहाँहरूले गर्दा नै हामी यहाँ छौँ अनि उहाँको हक छ हामीमाथि होइन।
हजुर,
त्यो भएर म चाहिँ एटिट्युड देखाउँदिनँ, तर कोही कोहीले भन्नुहुन्छ त्यो हेटर्सहरू, I know होइन। त्यही भएर केही छैन, माया गर्ने धेरै मान्छे हुनुहुन्छ, हेट गर्ने एक दुईजना भएर केही पनि फरक पर्दैन।
ओके, हो, पक्कै पनि त्यो पक्कै पनि सही कुरा रहेको छ। कहिलेकाहीँ अब ओभियसली ममा पनि मेसेज आइरहन्छ हुन्छ, कहिलेकाहीँ अब कामको व्यस्तता भइरहेको हुन्छ, त्यो रिप्लाई दिनु नपाएको हुनसक्छ।
हजुर, सबैलाई रिप्लाई गर्न पाइँदैन होइन, त्यही भएर मैले आफ्नो एउटा भिडियोमा सधैँ मेसेज छोडिरहेको हुन्छु, thank you Asmi squad, keep supporting, love you all भनेर होइन। अनि त्यो चाहिँ मैले सबैलाई रिप्लाई गर्न सक्दिनँ, त्यही भएर हो।
ओके, त्यही भन्न चाहनुहुन्छ।
हजुर,
ओके, यहाँ तपाईँलाई एउटा गेम लिएर आएको छु। भ्यालेन्टाइन डे पनि आइरहेको अवस्था छ, आज भ्यालेन्टाइन डेको दिन रहेको छ। सो यसै अवसरमा तपाईँलाई एउटा प्रश्न लिएर आएको छु। सो भ्यालेन्टाइन डे तपाईँलाई कस्तो लाग्छ? म तपाईँलाई अप्सन दिन्छु, एउटा चुज गर्नु है त। के पैसाको सत्यनाश हो या समयको सत्यनाश? भ्यालेन्टाइन डे कस्तो लाग्छ? एउटा गेम खेलाउन गइरहेको छु तपाईँलाई।
दुइटै हो, पैसाको पनि सत्यानाश छ, समयको पनि सत्यानाश छ, अफकोर्स होइन। त्यो अब पैसाको सत्यानाश भइहाल्छ होइन, गर्लफ्रेन्डलाई लिएर जानु।
एउटा चुज गर्नु न, हामीले चाहिँ एउटा अप्सन दिनुपर्ने हुन्छ क्या।
हजुर,
के लाग्छ तपाईँलाई, पैसाको सत्यनाश या समयको सत्यनाश? भनिदिनुहोस् यहाँ आज तपाईँको हेरिरहनु भएको छ तपाईँको दर्शक महानुभावहरूलाई।
समयको सत्यानाश।
ओके, समयको सत्यनाश।
यस,
ओके, ठिक छ। यहाँ कता गयो क्वेसन्स? मैले यहाँ प्रिपेयर गरेको थिएँ, बिर्सेँ जस्तो लाग्यो। Okay, Valentine day true love अथवा फेक लभ, के लाग्छ तपाईँलाई, कस्तो लाग्छ? Valentine day true love अथवा फेक लभ?
अब त्यो त होइन उहाँहरूमाथि नै भर पर्छ, उहाँले फेक लभ गर्नुभएको छ कि ट्रु लभ होइन। अब म त्यसै भन्न मिल्दैन, कसैको ट्रु हुन्छ, कसैको फेक टाइम पास हुन्छ।
ओके, प्याचअप हुने अवसर अथवा ब्रेकअप हुने अवसर?
भ्यालेन्टाइन डे प्याचअप हुने अवसर।
ओके, प्याचअप हुने अवसर जस्तो लाग्छ तपाईँलाई।
हजुर
ओके, अर्को गेम रहेको छ तपाईँको लागि है। सो यसमा चाहिँ एउटा मात्रै चुज गर्नु होला है त।
हुन्छ।
तपाईँ कस्तो खालको प्रेमीको प्रतीक्षामा हुनुहुन्छ? तपाईँलाई कस्तो खालको प्रेमी होस् भन्ने चाहनुहुन्छ? म अप्सन दिन्छु, एउटा चुज गर्नु है त। तपाईँलाई कस्तो खालको प्रेमी होस् भन्ने चाहनुहुन्छ? Handsome or cute?
Handsome, cute,
Okay, attractive or smart?
smart,
Okay, kind or friendly?
friendly,
Okay, tall or same height?
tall,
Okay, गोरे कि काले?
गोरे।
ओभियसली गोरे, किनभने काले मन पर्दैन।
हजुर, नाइ काले पनि ब्ल्याक ह्यान्डसम पनि हुन्छ होइन, तर गोरे मलाई चुज गर्न आएको छ नि त।
ओके ओके, ब्ल्याक ह्यान्डसी है दर्शक, black handsome. Okay, so poor or rich?
Poor rich, सकेसम्म त रिच।
Okay, सकेसम्म रिच। ओके, फ्रेङ्क हुनुपर्छ नि होइन, विदेशी जस्तो फ्रेङ्क जे छ त्यही भन्ने नि होइन।
हजुर त्यही हो, जे छ त्यही भन्छु म।
Okay, six pack or family pack? Six pack कि family pack?
Six pack,
okay, बडीवाला कि स्लिम बडीवाला?
बडीवाला,
Okay, educated or average?
Educated,
Okay, कपाल लामो or short hair?
Short hair,
Okay, bike भएको वा कार भएको?
बाइक भएको।
ओके, पक्कै पनि बाइक भएको है। सो अर्को प्रश्न रहेको छ, म कि अनमोल के सि?
हजुर, अनमोल के सि।
भनेपछि यता रुनु पर्ला जस्तो लाग्यो र आँसु आउला जस्तो छ है। ओके, ठिकै छ, केही रमाइलोको लागि मात्रै दिएँ।
तपाईँ पनि राम्रो हुनुहुन्छ, तपाईँले पनि पाउनुहुन्छ, राम्रै भाउजू पाउनुहुन्छ हजुरले।
राम्रै भाउ चाहिँ पाउँछु है मैले दर्शकबिन। सो मैले एउटा सोध्न छुट्याएँ जस्तो लाग्यो, तपाईँको एज चाहिँ कति भयो?
16, अहिले 16 छु म, अब छिटै मार्चमा चाहिँ 17 हुनेवाला छु।
ओके, स्विट 16मा पो हुनुहुन्छ, भर्खर यति सानो हुनुहुँदो रहेछ त अनि।
हजुर
आहा, भनेपछि स्विट 16मा 12 पढ्दै हुनुहुन्छ होइन त?
हजुर,
भविष्यको तपाईँको योजना चाहिँ के छ, एउटा ठ्याक्कै भन्नुपर्दा
योजना चाहिँ मतलब कि एउटा हजुर यस्तै होइन, फिल्म इन्डस्ट्रीमा घुस्न चाहन्छु पहिला म।
के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ? ए, घुस्न पो चाहनुहुन्छ, छिर्न चाहने होइन?
इन्डस्ट्रीमा छिर्न चाहन्छु, मतलब कि इन्डस्ट्रीमा जान चाहन्छु।
ओके ओके, यति राम्री हुनुहुन्छ, यति स्विट हुनुहुन्छ, ओभियसली 16 हुनुहुन्छ, त्यो अवस्थामा लाग्दै हुनुहुन्छ। सो तपाईँको बोयफ्रेन्ड चाहिँ कतिजना छन्? हुन त ओभियसली फलोवर्स 1.3 भनेपछि 13 लाख भइसक्यो भनेपछि बोयफ्रेन्ड नहुने त कुरै पनि भएन होइन दर्शकबिन?
0। नाइ नाइ नाइ, बोयफ्रेन्ड I mean केटा साथीहरू चाहिँ धेरै छन्, तर त्यस्तो टाइपको भ्यालेन्टाइन मनाउनेवाला बोयफ्रेन्ड कोही पनि छैन। हजुर, त्यही भएर आज इन्टरभ्यू दिँदैछु, नभए त भ्यालेन्टाइनमा म डेटिङ हुन्थ्यो होला है।
ओके, भनेपछि आज डेट नगइकन आज इन्टरभ्यू दिइरहनु भएको छ।
हजुर,
ओके, सिङ्गलै हुनुहुन्छ है दर्शकबिन।
सिङ्गल।
कहिले हुन्छ त मिङ्गल अब?
मिङ्गल हुने विचार छैन होइन, पहिला आफ्नो करियर बनाउने हो, अनि त्यसपछि सोचौँला,
सोचौँला त्यो दिन कहिले आउला, बिस्तारै आइहाल्छ नि सोच्दै गएपछि।
सोचौँला।
ओके, तपाईँलाई अहिलेसम्म फिमेल अथवा महिलाले प्रेम प्रस्ताव राखेको छ तपाईँलाई?
हजुर नाइ,
छैन,
त्यस्तो प्रेम प्रस्ताव त कसैले राखेको होइन।
राखेको छैन भनेपछि है। ओके, तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ सबैभन्दा स्टाइलिस एक्टर चाहिँ को लाग्छ?
स्टाइलिस मतलब कि फिमेल कि मेल?
स्टाइलिस एक्टर केटा?
Actor, stylish actor अनमोल केसी of course होइन, मेरो फेभरेट होइन अनमोल केसी।
ओभियसली अनमोल केसीको फ्यानै हुनुहुँदो रहेछ र पो अनमोल केसी भनेर रहेछ त अघिको प्रश्नमा के।
हजुर, नेपाली इन्डस्ट्रीमा चाहिँ मलाई अनमोल केसी एकदम मन।
ओके, तपाईँले अहिलेसम्म धुम्रपान गर्नुभएको छ?
नाइ नाइ, अल्कोहल चाहिँ ट्राई चाहिँ गरेको छु, झुट बोल्दिनँ।
अल्कोहल ट्राई गर्नुभएको छ? होइन होइन, कहिले गर्नुभयो?
हजुर होइन,
कुनै स्पेसल अकेजन कि?
धेरै भएको छैन। नाइ त्यस्तो होइन, जस्ट यस्तो दिदीभाइ भएको बेलामा थोरै थोरै चाहिँ खाएको छु।
ओके, छोरी हुनुको फाइदा के रहेछ?
छोरी हुनुको फाइदा ड्याडीको धेरै माया पाइन्छ।
हो र, मम्मीले माया गर्नुहुन्न?
नाइ मम्मीको पनि पाइन्छ, तर धेरै चाहिँ एकदम ड्याडीले चाहिँ एकदम माया गर्नुहुन्छ मलाई।
ओके, तपाईँ एज अ एउटा नेपालको नागरिकको हैसियतले, नेपाल आमाकी छोरी भएको नाताले राष्ट्रलाई माया गर्नुहुन्छ कि हुन्न?
हजुर अफकोर्स आफ्नो कन्ट्रीको त माया लागिहाल्छ नि,
माया, राष्ट्रप्रेम कसरी देखाउनुहुन्छ तपाईँ?
कसरी देखाउने र?
टिकटक बनाएर अहिलेसम्म गर्नुभएको छ देशको सपोर्ट?
नाइ त्यसरी किन त्यसरी देखाउनु पर्छ? माया हामीलाई यहाँबाट लाग्छ क्या, त्यस्तो भिडियो बनाएर लाग्दैन।
ओके, मुटुदेखि माया लाग्छ?
देखाउनु हजुर त्यस्तो देखाउनु पर्दैन होइन, माया भित्रबाट हुन्छ, त्यस्तो देखाउनु।
ओके, भित्रबाट लाग्ने कुरा हो नि।
हजुर
ओके, पक्कै पनि एकदमै राम्रो कुरा आएको छ। सो ओभियसली भविष्यमा गएर एउटा राम्रो तपाईँ उज्जवल भविष्य लिनुहोला अथवा त्यो रिच अथवा तपाईँको त्यो डेस्टिनेसनसम्म पुग्नुहोला, हाम्रो पनि शुभकामना रहेको छ। सो जाँदा जाँदै तपाईँलाई हेर्दै हुने जो सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, thank you so much everyone for supporting me होइन, अनि मलाई यहाँसम्म ल्याइदिएकोमा thank you so much. हजुरहरूले गर्दा नै म यहाँसम्म छु, अझै धेरै माया दिँदै जानु होला, मेरो फलोवर्स अझै बढ्दै जान्छ होइन, त्यही हो, लभ you all भन्न चाहन्छु।
आज अन the spot आज इन्टरभ्यू लिनु पाएको छौँ है। अब सोचेको पनि थिएन तपाईँलाई मैले आज भेट्छु भनेर होइन, अन the spot लिइहालेँ अनि I mean भेटिहालेँ अनि च्याप्प समातेर मैले इन्टरभ्यूको लागि लिइहालेको छु। सो ओभियसली अर्कोचोटि एउटा डिफ्रेन्ट वेमा हामीले फेरि इन्टरभ्यू लिन पाऊँ, हामी पनि त्यो शुभकामना व्यक्त गर्दछौँ, आशा व्यक्त गर्दछौँ भनौँ न सर्वप्रथम त। सो जाँदा जाँदै के भन्न चाहनुहुन्छ, केही म्यासेज, सर्ट म्यासेज तपाईँको टिकटक फलोवर्सहरूलाई, तपाईँको फ्यामिलीलाई, तपाईँको जति पनि तपाईँलाई माया गर्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा मैले होइन आफ्नो फ्यानहरूलाई फ्यान कहिल्यै पनि भन्दिनँ, they are my family होइन, उहाँले मलाई सधैँ सपोर्ट गर्नुहुन्छ, मेरो लागि उहाँहरू हुनुहुन्छ होइन।
ओके
एउटा म मेरो 0 फलोवर्स चाहिँ आज मेरो 1.2 M followers छ मेरो टिकटकमा। अनि thank you so much everyone. अनि ह्यासट्याग दिएको छु मैले होइन आफ्नो फ्यामिलीलाई, hashtag Asmi squad. Thank you so much for your love and support, keep supporting me, I love you all.
okay, मैले एउटा कुरा सोध्न छुट्याएको छु, तपाईँ लोकगीत गाउनुहुन्छ कि हुन्न?
हजुर भन्नु। लोकगीत चाहिँ मैले खासै सुन्दिनँ, अनि गाउनु
अरू गीत त सुन्नुहुन्छ? एउटा छोटो मिठो गाइदिनु न एउटा गीत हाम्रो दर्शक महानुभावहरूलाई। तपाईँको हबी चाहिँ के थियो? मैले सोध्न छुट्याएको छु कि यो?
मतलब कि हबी चाहिँ यस्तै हो, मोडल
ओके, ठिक छ, भनेपछि ठिक छ, एउटा गीत जाओस् न त है।
Simple simple.
हुन्छ, जस्तो भए पनि चल्छ हाम्रो दर्शक महानुभावको लागि।
साँझको बेलामा भयो तिम्रो मेरो भेट, धेरीमा मुस्कान उज्यालो, न मित्रताको हात अघि बढाइ हिँडेथ्यौ, खुसीका पल त्यो पलमै विलिन भयो, प्रयास गर्दै नगरेको होइन, प्रेममा नि फसेन फसेको होइन, माया साँचो हुँदा नि टुट्दो रहेछ,
ओके, गर्दै। ओके
दुई बाटो लाग्यो माया मारेर। Thank you.
Okay, भनेपछि उहाँ चाहिँ साँझमा यसो डेट जानु हुँदो रहेछ भनेपछि उहाँलाई नै सम्झेर गर्दै हुनुहुन्छ।
होइन होइन,
ओके, समय दिनुभयो, त्यो समय र समाजको लागि धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई पनि thank you मेरो इन्टरभ्यू लिइदिनु भयो।